एक्चुअली चाहिँ हेर्नुहोस्, उनीहरूले एउटा भिडियो पठाएको थियो, त्यो भाइरल भिडियो भएको थियो एउटा। त्यो भिडियो चाहिँ एक्चुअली त्यो चाहिँ मैले नै उसको मालिकलाई पठाएको हो। ड्राइभरको तपाईँको यस्तो बेहोरा भयो, यस्तो देखायो भने प्रुफ सहित पठाएको थिएँ। खासमा एक्चुअली चाहिँ के भयो भने त्यो दिन 7 तारिक त्यो भाइ गेस्ट लिएर आएको। अनि हामी त हेर्नु सिधै भनिदिन्छु, पहिला आउने बित्तिकै ड्राइभरलाई फुडिङ लजिङ बस्नुहुन्छ खानुहुन्छ भने चाहिँ दिनको 300 रुपियाँ लाग्छ भनिदिन्छु हामीले सिधै। बस्ने बस्छ, नबस्ने कता कता गएर बस्छ होइन। अनि भनिदिएँ त्यो भाइलाई, भनेँ भाइको त उसको एटिट्युडै ठिक थिएन। अब झरेको गाडीबाट उत्रेकोदेखि उसको एटिट्युडै राम्रो थिएन, बोलेन, केही पनि भनेन, हुन्छ पनि भनेन, केही पनि भनेन। अनि त्यतिकै भयो, खानासाना पनि खायो, सुत्यो पनि, 2 दिन भयो। अनि लास्टमा गेस्ट चेकआउट गर्ने बेलामा 7 तारिक आएको, 9 तारिक चेकआउटको दिन बिहान 9 साढे 9को कुरा हो यो। अनि मैले भने गेस्टको सबै गेस्टहरू सबै चेकआउट गरेँ। अनि मैले भने भाइ 2 दिनको तिम्रो 600 रुपियाँ भयो पैसा खाएको बसेको भन्यो। अनि भाइले अलिक उसको बोल्ने तरिकै भएन, ए त्यो 600 रुपियाँ महँगो भयो, दिन्छ बस्ने खानु पनि त्यसै दिन्छ भन्यो। अनि मैले भने ठिकै छ 500 देऊ भन्यो, 500 महँगो भयो भन्यो, 400 रुपियाँ देऊ लु भाइ, 400 रुपियाँ त देऊ, त्यति चाहिँ देऊ भने। अनि त्यति बेला मेरो फोन आयो, म त अफिसमा बिजी थिएँ, अफिसभित्र थिएँ। त्यो भाइ गयो, फुटुक्कै निस्क्यो। म त सोचेँ गयो होला, अब ठिकै छ 400 रुपियाँ नदिए पनि नदिए हामी त केही छैन होइन। अनि आयो अफिसमा आयो, अनि फेरि एकछिनमा म त गेस्टसँग कुरा गर्दै अफिसमा आयो। अनि यसरी अफिसमा भित्रै बसेर ला भनेर पैसा फाल्यो। अनि त्यो पैसा फाल्दा म रिसाएको थिइनँ, त्यो 540 रुपियाँ थियो त्यहाँ। अनि 500 रुपियाँ त ठिकै हो, 40 रुपियाँ चाहिँ के को दिएको हो भन्यो मैले भने। अनि त्यति बेला उसले भन्यो तँलाई यस्तो हात पोइन्ट गरेर यो तँ तेरो स्टाफलाई टिप्स भन्यो। अनि म त फोनमा थिएँ, अरे के भन्छ भने अलिक भाइ छेउमा आउन, यहाँ आऊ, यहाँ आऊ त के भनेको हो भने मैले फेरि अझै फेरि त्यति बेला पोइन्ट गरेर भन्यो ला तँलाई टिप्स, तेरो स्टाफलाई टिप्स भन्यो। खासमा कुरा चाहिँ त्यही हो। अनि त्यो भाइले मलाई इल्जाम लगाएछ, मैले हातापाई गरेँ कुनै के गरेँ भनेर। मैले यसरी ठेलेँ उसलाई, हल्का ठेलेँ, अनि बाहिर चाहिँ त्यो 540 रुपियाँ थियो। अन्त त्यो चाहिँ ला त्यो 540 रुपियाँ चाहिँ चाहिँदैन भनेर उसलाई मैले यसरी पक्रेर चाहिँ उसको मैले यस्तो टी सर्टमा हालिदिनु खोजेको मात्रै हो। कुरा चाहिँ त्यति हो खासमा। अनि अर्को कुरा चाहिँ के छ भने त्यो उनीहरूको युनियनले एफआइआर गरेको रहेछ मलाई होइन। खासमा एफआइआर त मैले उल्टा गर्नुपर्ने हो, तर मेरो पनि एउटा बिजनेस हो, त्यो सोचेर हामी त सिधा त्यस्तो उयो छैन, त्यस्तो विचार अब त्यो नराम्रो केही सानो कुरा सम्झेर चाहिँ मैले चाहिँ त्यो चाहिँ मनमै लिइनँ। अब त्यो भयो जे भयो भयो भनेर चाहिँ मैले सोचेँ, उल्टा मलाई नै एफआइआर गरिरहेको छ अहिले। अनि अर्को कुरा उनीहरूको एसोसिएसनबाट त्यो मेरो होमस्टेलाई चाहिँ अब मेरो होमस्टे चलाएको 7 साल भयो अहिलेसम्म। मैले मेरो होमस्टेको रिभ्यू चाहिँ अहिलेसम्म 4.8 छ। अहिलेसम्म 7 सालमा कसले त्यस्तो रिभ्यू दिएको छैन। अचानक 12-13वटा रिभ्युज उनीहरूले यस्तो खत्तम खत्तम लेखिदिएको छ होइन। अब मेरो साइडको स्टोरी पनि सुन्नुभयो तपाईँ युनियनको दाजुभाइहरूले सबैले सुन्नुभयो होला। अब त्यो हेरेर तपाईँहरूले विचार गरेर के गर्नुहुन्छ, त्यो रिभ्यू त्यतिकै राखिदिनुहुन्छ कि मेटाइदिनुहुन्छ, यो चाहिँ तपाईँहरूको हातमा छ। त्यति नै भन्न चाहन्छु। एउटा कुरा अब त्यो भाइले मलाई एफआइआर गरेर मैले कुटेँ यस्तो यस्तो भनेर भनेछ। अब त्यो मैले मेरो सिन्सियरिटी हो, त्यो भिडियो लिक मैले नै गरेको, उसको मालिकलाई मैले नै पठाइदिएको। तपाईँको ड्राइभरले चाहिँ यस्तो गर्यो यस्तो गर्यो यसरी पैसा फाल्यो भनेर विथ प्रुफ चाहिँ मैले पठाउनु खोजेको थिएँ। तर उसको ड्राइभरको मालिकले चाहिँ अब के गर्यो, त्यो भिडियोलाई गलत युज गरिरहेको छ अहिले। उसले चाहिँ सिम्पेथीको लागि अब एक साइडको स्टोरी देखाइदियो, अनि त्यो चाहिँ सबै मेरो ब्लेम चाहिँ मलाई आइरहेको छ। खासमा त्यो चाहिँ होइन, जे थियो अब मैले भनिहालेँ तपाईँहरूलाई यस्तो गर्यो पैसा फाल्यो भनेर। मैले मलाई त रिस त उठेको थियो, तर हामी त त्यस्तो होइन। आउँछ हजारजना ड्राइभर आउँछ, सालमा 7 साल भयो, कति कति आयो ड्राइभर, अहिलेसम्म यस्तो भएको थिएन। एउटा ड्राइभरकोमा एउटा बोल्ने तरिका हुन्छ, सबै कुरा हामी पनि खाना दिन्छौँ, सबै कुरा दिन्छौँ। मेरो घरमा आएर बस्यो, जाने बेलामा त्यसरी मुखमा पैसा हालेर त लु भन्नुहोस् तपाईँहरूले, कसलाई चाहिँ राम्रो लाग्छ त्यो कुरा भन्नुहोस्। त्यही हो कुरा चाहिँ एउटा भनिदेऊ न के भयो।
हजुर, म चाहिँ अब यहाँनिर पाइन ट्रीमा एज अ स्टाफ काम गर्छु। अनि जब म त अब दादाको अफिसमा अब एक्स्ट्रा अर्डरहरू हुन्छ के हुन्छ गइरहनुपर्छ एकहोरै होइन। अनि जब त्यो स्टाफ अफिसभित्र म जाँदाखेरि चाहिँ दादा चाहिँ त्यो ड्राइभरसँग बात गर्दै थियो, म त्यस्तो याद गरेको थिइनँ। लास्टमा चाहिँ त्यो ड्राइभरले चाहिँ त्यो पैसा चाहिँ दादाको अनुहारमा बङ्गै फ्याँक्यो होइन। फ्याँक्दाखेरि चाहिँ खै के भयो, त्यहाँबाट चाहिँ त्यतिकै त्यो ड्राइभर त्यसरी पनि एटिट्युड देखाइरहेको थियो पहिल्यैदेखि। त्यति नै हो, मैले चाहिँ त्यति नै देखेँ।
हुन्छ हुन्छ बहिनी।